त्यो बाइकवालाहरू यो माथि इलामको दुधेबाट त्यो बच्चा हराएको दिन यसै आउँदा 3 हाराहारी बजेको थियो, त्यति बजे
त्यो यादै गरिएन के। 3 बजेको थियो होला। आत्तिएको एकदम हतारमा थियो।
दुईवटा केटा बिचमा चाहिँ पुरै लुगाले छोपेको जस्तै।
दुईवटा त्यो हाँक्ने र च्याप्प छोपेको थियो रहेछ, रातो लुगाले छोपेको छ।
त्यो बच्चालाई चाहिँ पुरै छोपेको।
बच्चालाई चाहिँ छोपेको। मैले झोला हो या मान्छे हो त्यो।
दर्शकबिन, म बिरु पापा लिम्बू। आज हामी टिभी नेपाल अनलाइन टेलिभिजनबाट चाहिँ निर्भिक तामाङको 10 महिना 20 निर्भिक तामाङको 9 महिना 20 दिनको यो समयमा चाहिँ आज हामीले निर्भिक तामाङलाई यो चाहिँ झापाको यो राति खोला हुँदै हुँदै चाहिँ लगेको, बाइकमा लगेको देख्ने स्थानीय आमाहरूसँग दिदीहरूसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याएर आएका छौँ। यहाँ बाइक पनि लडाएर चाहिँ त्यो सानो बाबु निर्भिकलाई लाने चाहिँ केटाहरूले ती सबै कुराहरू ल्याएर आउनेछौँ। निर्भिक तामाङको हजुरबाले बिरु सर प्लिज मेरो चाहिँ नाति खोजिदिनुहोस् न उहाँले चाहिँ भनेर बारम्बार हामीलाई फोन गरेपछि यो लगभग मङ्सिरको आज 15 गते शनिबारको दिन आज हामीले निर्भिक तामाङको यो अपडेट ल्याएर आएका छौँ। दर्शकबिन, हामी सँगै रहनुहोला। निर्भिक तामाङलाई गएको 2080 चाहिँ माघ 25 गते यो माथि छ चाहिँ दुधे भन्ने ठाउँ, इलामको दुधे भन्ने ठाउँ, त्यहाँदेखि यसरी राति हुँदै हुँदै यो बाटोबाटै ल्याएको र यहाँनिर चाहिँ बाइकमा चेपेर ल्याएको देख्ने आमा पनि हुनुहुन्छ। उहाँसँग गरेको कुराकानी तपाईँमाझ ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। आमा नमस्कार।
हजुर नमस्कार, मेरो तुलसा विमली हो।
आमाको शुभ नाम आमा?
अनि त्यो
एकैछिन आमा। दिदी नमस्कार, शुभ नाम यहाँको?
नमस्कार, मेरो टिका घिमिरे।
ठ्याक्कै निर्भिक तामाङलाई चाहिँ त्यो बाइकमा च्यापेर लाँदै गरेको आमाले देख्नुभयो अरे आमा।
हामीले देख्यौँ यहाँबाट एकदम स्पिडमा धर्कराउँदै धर्कराउँदै बाइक लिएर झरे उनीहरू।
कस्ता मान्छे त्यति केटाहरू?
त्यो सर्ट कोठे सर्ट लगाएको छ, कपाल झ्याम्ल्याङ्ग छ त्यो केटाको। एकजना पछाडि एकजना अगाडि छ, माझमा थियो रातो रातो बच्चा चाहिँ हो कि बाइक धर्कराउँदै गरे।
बच्चा चाहिँ आमा जाउँ न, कहाँनिर ठ्याक्कै बाइक लडाएको ठाउँ आउनु त आउनु आमा, आउनु आउनु जाउँ दिदी, आउनु त जाउँ। दर्शक अब हामी निर्भिक तामाङलाई चाहिँ ठ्याक्कै बाइकमा भर्खराउँदै लगेको ठाउँमा पनि हामी देखाउँछौँ। कहाँनिर चाहिँ ठ्याक्कै आमा भन्नु न, आउनु त।
यो
ए यहाँनिर?
यहीँ बाटो मेरो घर अगाडि यहीँ बाटोमा धर्खर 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 पार्दै लगे। अब बच्चा थियो या लुगा के थियो, झोला रातो रातोले छोपेको छ।
भनेपछि कहाँनिर बाइक चाहिँ धर्खराएर लडायो?
बाइक यहाँनिर धर्खर
ए बाइक यहाँ धर्खर्यो? लडो अलिकति लडो।
ढल्के ढल्के पार्दै पार्दै कुदाइहाल्यो। लडिजानु पनि भ्याएन, उसले खुट्टा दिएको
ए भनेपछि यहाँनिर बाइक चाहिँ यसरी धर्खरायो।
धर्खरे पनि धर्खरे पनि लिएर गयो।
कस्तो खालको थियो त्यो दुईवटा केटा चाहिँ निर्भिकलाई चेपेर लाने?
केटा एकदम 22-25 वर्षको केटा हुनु हौ त्यो केटा।
झ्याम्ले थियो कि कस्तो थियो कपाल?
झ्याम्ले छ, कपाल झ्याम्ल्याङ्ग छ, कोठे कालो कोठे सर्ट लगाएको छ। अनि ट्याप्प बाँझोमा बोकेको रहेछ, रातो लुगाले छोपेको छ।
त्यो बच्चालाई चाहिँ पुरै छोपेको।
बच्चालाई चाहिँ छोपेको। मैले झोला हो या मान्छे हो त्यो चिन्न मैले भ्याइनँ, बाइक उडाएको बेला अनि त्यो चिन्न सकिएन।
चिन्न सकिएन, बच्चा चाहिँ बच्चा नै हो।
बच्चै त हो रहेछ नि, हराएको रहेछ मान्छे।
भनेपछि निर्भिक तामाङ 2080 सालको माघको 25 गते हराएकै दिन दिउँसो कति बजे आइपुगेको थियो यहाँनिर त्यो बाइकवालाहरू दुईवटा?
2-3 बजेको थियो, 3 बजेको थियो होला।
3 बजेको थियो आमा। भनेपछि त्यो बाइकवालाहरू यो माथि इलामको दुधेबाट त्यो बच्चा हराएको दिन यसै आउँदा 3 हाराहारी बजेको थियो, त्यति बजेको थियो होइन?
त्यो यादै गरिएन के। 3 बजेको थियो होला। त्यति अब ख्याल गरिएन त यति। अब त्यो हराएको आत्तिएको एकदम हतारमा थियो।
आत्तियो पनि आमा तिनीहरू दुईवटा केटा बिचमा चाहिँ पुरै लुगाले छोपेको जस्तै।
दुईवटा त्यो हाँक्ने र च्याप्प छोपेको थियो। न टाउको मान्छेको टाउको देख्न पाएको त चिनिन्छ नि त, ट्याप्प छोपेको छ यस्तो।
त्यो बच्चा यसरी धर्करिँदा गाडी लड्न खोज्दा रोएन बच्चा, कराएन?
रोएन रोएन, बच्चालाई थाहै भएन छोपेको छ।
ए
अनि त्यो छोपेपछि त देखिएन नि त बच्चाको टाउको त।
भनेपछि बच्चाको पुरै मुख पो बाँधेर लग्यो होला है तिनीहरूले।
अब होला मुख बाँधेरै लगाए या के गरे कि ट्याप्प बाइकमा अब अगाडि हाँक्ने भिनै छ, पछाडि कसले समातेको छ यस्तो पारेर,
यस्तो गर्नुलाई यस्तो हल्का।
यस्तो यस्तो समातेको छ। अनि त्यो यो ठ्याप्प ढाकेको छ यतापट्टि, हामीले देख्नेपट्टि चाहिँ ढाकेको छ।
ए पुरै ढाकेको छ मान्छेलाई यस।
रातो गुलाबी रङको लुगा छ, ट्याप्प ढाकेको छ।
भनेपछि कोठे कोठे गुलाबी रङको, ए पुरै गुलाबी रङको त्यो झ्याम्ले केटोको।
होइन गुलाबी रङको छ। झ्याम्ले केटोले चाहिँ सर्ट चाहिँ गुलाबी कोठे लगाएको छ, अलिक ठुल्ठुलो।
त्यो पछाडि बस्ने चाहिँ, त्यो पछाडि बस्ने अर्को बाइकमा बस्नेले चाहिँ
अगाडिको चाहिँ लुगा कस्तो थियो याद गर्न पाइएन होइन, बाइकमा हाँकेको बेला। पछाडिको मान्छेले चाहिँ कोठे सर्ट लगाएको छ।
पछाडिकोले चाहिँ कोठे लायो।
कोठे झ्याम्ले छ कपाल।
ए पछाडिकोले कोठे सर्ट लगाएर झ्याम्ले छ।
अनि त्यसले चाहिँ उसको हात पनि छोपेको छ त्यो लुगाले।
ए भनेपछि त्यो बच्चाको हात,
बच्चाको होइन, त्यो समाउनेको हात।
ए समाउनेको हात। ए भनेपछि पुरै योजनाबद्धै तरिकाले चाहिँ बच्चा लगेर छ होइन?
समाउनेको हात छोपिएको छ। उनीहरूले देख्छन् मान्छेले भने छोपेको रहेछ।
यहाँनिर बाइक लड्न खोज्दा हतार उठायो होइन?
हतार हतार धर्खर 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 पार्दै लगे।
यो गाउँलाई चाहिँ ठ्याक्कै के भन्छ आमा गाउँ?
यो हाम्रो राते नै भन्छ,
यो झापाको कुन पालिका पर्छ?
खुद्नाबारीको राते भन्छ।
पालिका कुन?
अर्जुनधारा 2।
अर्जुनधारा नगरपालिका कति? भनेपछि माथि यो इलामको रोङ गाउँपालिका कतिबाट पो ल्यायो हराएको बच्चा?
दुईबाटै ल्या, दुईबाट है, दुधेबाट चाहिँ त्यहाँबाट चोरेर यसै लगेको तपाईँहरूले अनुमान गर्नुभयो।
दुई नै हो नि त। दुई नै। रोङ गाउँपालिका 2 हो, यो चाहिँ अर्जुनधारा 2 हो।
अनुमानमा निर्भिक तामाङलाई त्यो दिन चाहिँ दुईवटा झ्याम्ले केटा र कलेजी रङको चाहिँ त्यो लुगा लाउनेले, ए गुलाबी रङको लाउनेले चाहिँ त्यो दिन चोरेरै लगेको अनुभव गर्नुभयो।
यो यस्तो गुलाबी रङको छ। चोरेको चोरेको हामीले चाहिँ त्यही अड्कल गऱ्यौँ। अब बच्चा हराएपछि त्यो अड्कल आयो होइन, नभए झोला रहेछ कसको के रातो झोला भन्ने लाग्यो।
ए आत्तिँदैन नि त होइन। भनेपछि त्यो बाइक चाहिँ कस्तो थियो, कस्तो कलरको थियो त्यति बेला?
ट्याप्प छ हो, त्यो याद ख्याल गरेन, ख्याल भएन।
बाइकको चाहिँ याद भएन।
मान्छे हेऱ्यो,
म त याद भयो।
ए अँ
कोठे सर्ट लगाएको छ, अब मान्छे धर्खर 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 पार्दै कुदाइहाले।
अँ
अब त्यो बाइकमा मान्छे को कति हिँड्छन् बाटामा होइन।
आमा ठ्याक्कै आज चाहिँ 9 महिना 20 दिन भयो है। आज चाहिँ 2081 सालको मङ्सिर 15 गते शनिबार होइन, निर्भिक तामाङ हराएको करिब चाहिँ 9 महिना 20 दिन। निर्भिकको हजुरबाले चाहिँ धरानबाट फोन गर्नुहुन्छ है, बिरु सर प्लिज मेरो नाति खोजिदिनुहोस्, भेटाइदिनुहोस् भन्दै फोन गर्नुहुन्छ बारम्बार होइन।
अब के
त्यही भएर मैले चाहिँ मानवीयताको नाताले चाहिँ मेरो मिडियाको तर्फबाट चाहिँ उहाँको नातिलाई खोज्नको लागि यो भिडियो सामग्री हामीले लन्च गरिरहेछौँ, तपाईँहरूसँग बोलिरहेछौँ है।
हो त, अब खोइ भरिसके त हामीले अब खोज तलास गऱ्यौँ, यता सुलाक लायौँ होइन, हामीले भेट्न सकिएन, कहीँ छ भन्ने पाइँदैन।
यो बाबुलाई भेटाएर हामीले दिन पाए त मन पनि शान्ति हो नि त होइन आमा?
अनि कस्तो हामीलाई नि कस्तो भइरहेछ, आमालाई कस्तो होला, बुढा बुढीमालाई कस्तो होला, हामीलाई पनि छोराछोरी हराउँदा कस्तो हुन्छ।
हामीले लगभग
एकछिन स्कुलबाट ढिलो आयो भने पनि पिर हुन्छ, कतिखेर आइपुग्छ भने हामी बाटो हेर्छौँ होइन।
कति माया लाग्छ लाग्छ नि।
यता दिदी केही सोध्दै हुनुहुन्छ, उहाँको पनि हामी थोरै कुरा लान्छौँ है।
अलिकति ढिलो,
अलिकति क्यामेरा यस्तो गर्नु ल, ओके।
अलिकति नानी अलिकति ढिलो आयो भने पनि कति त्यसो हुन्छ, कति धेरै माया लाग्छ हो त, साह्रै धेरै माया लाग्छ।
स्कुलबाट
म त आफ्नो नानी जस्तै सम्झेँ नि, कति धेरै हो नि।
बाबु पनि लिएर आउनुभयो, सानो बाबु ए अँ है,
हजुर
कान्छो भएर मेरो
कान्छो छोरो।
कान्छो छोरा, दुईवटा छोरा होला तपाईँको दिदीको।
हजुर
आज निर्भिक तामाङ हराएको 9 महिना 20 दिन भयो। आमा आउनु न, नजिकै आउनु,
यहीँ बस्नु।
यहीँ हुन्छ, यहीँ
यहाँ आउनु न। यहाँनिर चाहिँ ठ्याक्कै आमाको अगाडि चाहिँ बिमली आमाको यो घर अगाडि आँगनकै अगाडि यहाँ चाहिँ धरखराउँदै लगेको 2080 सालको माघको चाहिँ 25 गते चाहिँ बिहिबारको दिन थियो होला है सायद, 25 गते
हजुर त्यस्तै
के बात हो,
भनौँ न, 25 गते बिहिबार समथिङ 25 गते माघको 2081 सालको माघको 25 गते यहाँ धरखराउँदै बाइकबाट लड्न खोज्दै लगेको कुरा चाहिँ आमाहरूले देखेको कुरा भनिराख्नु भएको छ है।
बिहिबारै भने जस्तो लाग्छ। हजुर
यो प्रमाणको रूपमा हामीले चाहिँ जुटाएर उहाँको परिवारलाई चाहिँ ती निर्भिक तामाङलाई चाहिँ भेटाएर दिउँ भन्ने चाहिँ हाम्रो सबैको धारणा छ होइन।
सबैको छ साह्रै धेरै। अब बच्चा बच्चीको कति धेरै माया हुन्छ, फेरि अति नै हुन्छ।
भेट्न पाएछु र त।
म त साह्रै धेरै
अनि यस्तो सानो नानी अब तिनीहरूले लगे चोरेर होइन, त्यसरी नानी हराएको थाहा पाउने बित्तिकै भए त मेरो भाइ यहीँ थियो, त्यो भाइले यहीँ पक्रिन्थ्यो नि, तल घर पुर्याउन भ्याउने थिएनन्।
नि
यहीँ अब त्यो मान्छे मेरो भाइ हो, भाइ
पक्रिनुहुन्थ्यो
स्पिड कुदेछ नि आमा उठाएपछि गाडी।
स्पिड कुदाए, अब को को कहाँको कहाँको मान्छे, त्यो मान्छे हो या अर्कोकै झोला हो, त्यो राम्रो चिन्नै पाइएन। नभए त यहीँ मेरो भाइले यहीँ खेतैमा पक्रिहाल्थ्यो नि।
आमा यहाँ आउँदै सिसी क्यामेरा थिएन त्यति बेला, अहिले पनि छैन होला, छैन
खै छैन, अहिले
त्यतिखेर, केही
नि।
छैन, एकदम पक्रिहाल्थ्यौँ, यहीँ पक्रिन्थ्यौँ हामी।
सुनेको भए त पक्रिनुहुन्थ्यो नि।
बुहारी पनि थिए, भाइ थियो छिटो कुद्ने,
फोन गरेर तल आउँदै पनि त छेक्नुहुन्थ्यो होला नि त कसैलाई, मान्छेहरूलाई भनेर पनि।
अलिक तलै पुर्याएको थियो।
अब थाहा नै भएन के हो।
मबाट यसरी हरायो भन्ने थाहा पाएको भएदेखि चौरासे मदनपुर न पुरै भेटिन्थ्यो नि त।
कति दिन पछाडि चाहिँ निर्भिक तामाङ हरायो भनेर सोसियल मिडियामा आयो कुरो?
मिडियामा त त्यो भोलि त्यसै दिन बेलुका सुनेछ भाइले माथि
भोलिपल्ट होला नि
ए अँ
होइन, यसरी
फेसबुकमा हालेको थियो क्या, फेसबुकमा चाहिँ
ए
फेसबुकबाट भाइले थाहा पाएछ, भाइले थाहा पाउँदाखेरि यसरी
बच्चा हराएको भनेर नामहरू लगाएर हालेको, पोस्ट गरेको रहेछ।
त्यो कोठे सर्ट लाएर कुदेको
अनि
ए
त
त्यहीबाट देखियो।
ए
बाइकमा मान्छे चोरेर लगेको पो रहेछ त दिदी भनेर भाइले 10 बजी राति फोन गर्यो।
ए अँ तपाईँको भाइको नाम चाहिँ?
मेरो भाइ हो नारद घिमिरे हो,
ए नारद, ए लक्ष्मीकान्त घिमिरे दाई
लक्ष्मीकान्त घिमिरे
लक्ष्मीकान्त भन्छन् यहाँ।
बर्फेलाङबाट फोन गर्नुभयो।
फोन गर्नु राति 10 बजी राति त्यो बाइकमा कुदाएको त नानी हराएको चोरेर लगेको पो रहेछ त
अँ अँ अँ
त्यही हो कि क्या हो भनिहाल्नु हो भने
दिदी भनेर।
अनुमान गर्नुभयो दाइले ठ्याक्कै।
अनुमान गर्नु हो।
त्यो दिन चाहिँ दिउँसै लक्ष्मी दाइले चाहिँ पत्ता लगाउनु भएको भए, तपाईँको भाइले पत्ता लागेको भए यी पक्रिन्थे चोरलाई,
त्यसो भनौँ, यहीँ पक्रिनु,
त्यो तल कहाँ सातकटीमा छेक्नुहुन्थ्यो नि मान्छेलाई भनेर,
डाकालाई।
बाइक छँदैछ यहीँ उसकैमा होइन, बाइक लिएर गएर कुदेर गएर ए ए फोन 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 हुँदा हुँदै 7 गतेबाट के यहीँ यही गाउँबाट उँधो जान पाउने
आफै पनि कुद्नुहुन्थ्यो, मान्छेलाई पनि फोन गरेर एकल गर्दा तल छेकिहाल्थ्यो नि, हिँड्नै पाउँदैन थियो नि, पाउँदै थिएन।
यो जस्तो नि बच्चा चोरेर लग्यो नि आमा, यसले इन्डिया कटायो कि कता कटायो होला तपाईँहरूको अनुमानमा?
पहिले चाहिँ यिनीहरूले इन्डियै लग्यो हौ, इन्डियै लग्यो।
इन्डिया लग्यो है। यो माथि माथि यो जाने ठाउँ छ त, यो झापाको बुदाबारी हुँदै हुँदै माथि बाउन्डागी हुँदै छिर्ने ठाउँ छ माथि,
कति छन् नि बाटा अब चाहिँ
छ बाटै बाटो बनाएको छ कि,
चोर बाटोहरू छन्।
चोर बाटा जति छन्,
ए जति बनाएका छन्
त्यो पानी घटा कि के भन्छ नि, पर पर पल्लो छेउ।
बाहुनडाँगीको पानी घटा के के भन्छन् अब
अँ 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 अँ
ए छ कति छन्
त
त्यो एउटा खोला पनि छ नि त्यहाँ इन्डियाको र नेपालको बोर्डरमा,
यस्ता बाटो।
निन्दा खोला कि के भन्छ।
निन्दा खोला अनि मेची खोला भएर होइन त, भनेपछि
हजुर
हो त्यसै मेचीदेखि उता निन्दा, अनि निन्दा उता ल यस्तो अब सिलगढी पानी ट्याङ्कीबाट उता लागेछ हरै।
त्यो माथि अँ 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 ए नजिकै छ, हर ती पुग्यो।
नजिकै लाग्छ पानी ट्याङ्की।
आज चाहिँ हामी निर्भिक तामाङ खोजीमा छौँ। दर्शकवृन्द, हामी सँगै रहनुहोला, अन्यथा नसोचिदिनु होला। हामीले निर्भिक तामाङको आमा उहाँको बुवा विजय तामाङलाई निर्भिक तामाङ भेटेर सकुशल हामीले जिम्मा दिन पाए हाम्रो मिडिया पनि खुसी हुने थियौँ, आमाहरू खुसी, गाउँलेहरू खुसी, 3 करोड नेपालीहरू खुसी हुन्थ्यो होइन त आमा?
आमै कति खुसी हुन्थ्यो भेटियो अरे।
छाती फुटेको अवस्था छ।
त्यो आमा बुवा सबै नानी भेटेर खुसी भए भनेको सुन्नमा हामीलाई कस्तो रमाइलो लाग्थ्यो होला।
हो त, कति रमाइलो।
त्यही त नि आमा, सबैको छाती पोलेको छ, परिवारको छाती दुखेको छ होइन आमा? अनि अब यो बाबुलाई भेटेर हामी दिउँ भनेर हामीले चाहिँ हामीले पनि धेरै कष्ट गरेका छौँ मिडियाको तर्फबाट
आमै कस्तो हुन्थ्यो हुन्थ्यो, कहाँ लगेर लुकाए बा मारे, किडनी सिडनी झिके कि के गरे हौ जस्तो लाग्नु थाल्यो म त अब त।
नि आमा। एक मनले त अनेकै सोच्न थालियो, बच्चा भेटिँदैन होइन,
थालियो नि, सोच्नु पाएन। अनि अब अहिले किडनी भन्छन् के भन्छन् होइन,
भेटिँदैन, अचम्म लाग्छ मलाई।
चोरेर होइन उता इन्डिया लग्यो नि त।
चोरेर। कहाँ हो मैले सुनेको बच्चा त्यस्तो मधेसीले अरे बच्चा ल मारेर किडनी झिकेर भागभुग पुरेको भेटेको अरे इन्डियामा।
ए इन्डियामा कि नेपालमै? इन्डियामा। ए किडनी चोर्दा रहेछन् आमा?
किडनी झिकेर बेच्छन् अरे त।
कसले बेच्दा रहेछन् त्यहाँ चाहिँ?
त्यस्ता व्यापारी हुन्छ नि त हौ, चोर चोर
इन्डियाका चोर डाकुहरू।
डाकाहरूले हो, त्यस्तामा पऱ्यो कि जस्तो लाग्छ मेरो मनमा, मेरो अटकल
एहे अनुमान तपाईँको ठ्याक्कै दिदी। अहिले चाहिँ हामी आमा नभेटेको विचारमा त्यो अनुमान गर्नुभयो आमाले पनि होइन।
नभेटेको विचारले चाहिँ अनुमान।
ठ्याक्कै अहिले हामी निर्भिक तामाङको खोजीमा छौँ। निर्भिक तामाङको हजुरबाले बिरु सर तपाईँको मिडियाबाट खोजिदिनुहोस्, पहिला पनि खोज्नै भएको भनेर उहाँले अनुरोध गरेपछि हामी यहाँ आएका छौँ। केही शङ्का सपना छ गाउँमा, केही बुझ्नुभयो?
काहीँ छैन, काहीँ छैन। कति कहाँ पो सुनिन्छ होला, कसैले भन्छन् होला भनेर कति आश गरेको,
एउटा न एउटाले त देखिन्छ नि त गाउँमा भएको त।
कहीँ भेटिएको छैन
कसैले भन्दैन पनि, काहीँ छैन पनि
कहीँ सुलाक फल्ना ठाउँमा छ अरे हौ भनेको
भन्ने कुरा
भन्ने,
सुन्न पाए पनि
त्यो पाउँदा पनि त राम्रो हुन्थ्यो।
काहीँ सुन्न पाए पनि खुसी हुन्थ्यो क्या।
आमै। अनि
त्यो पनि सुन्न पाइएको छैन, के गर्नु।
ठुल्दाजु एकछिन बस्नु न, एकै मिनट आउनु त यहाँ, त्यसो भए आउनु गइहाल्नु।
एक दुई किलो
अनि दर्शकबिन हामी सँगै रहनु होला।
उयो बिहानदेखि खाना खाएको
यहाँ धेरै धेरै गाउँलेहरू हुनुहुन्छ। दर्शकबिन चाहिँ हामीले निर्भिक तामाङको तामाङको हजुरबाले बिरु सर प्लिज दिनु भने चाहिँ हामी यहाँका छौँ, सबै यहाँ गाउँलेहरूसँग बुझ्दैछौँ। हामीले योभन्दा अगाडि 9 महिना 20 दिन अगाडि पनि हामीले चाहिँ भिडियो सामग्री हिट टिभी नेपालमा अन्य टेलिभिजनमा चाहिँ प्रसारण गरेकै हौँ हाम्रो मिडिया मार्फत। दर्शकबिन भेटिएन, अझै पनि भेटाउने कोसिस गर्दैछौँ। यहाँ स्थानीय दाई पनि हुन्छ, म नजिकै ल्याएँ उहाँलाई, उहाँको नि कुरा सक्छु। दाई नमस्कार, शुभ नाम,
नमस्कार, मेरो दशरथ सुवेदी,
तपाईँको ठाउँ गाउँ कहाँ हो?
मेरो रङ गाउँपालिका 2।
ए माथि नै पऱ्यो, दुधे नै पऱ्यो?
हजुर, दुधेदेखि यता त्यही हो, हाम्रो 2 नम्बरै पऱ्यो हाम्रो इलामको नै हो।
ए नजिकै पऱ्यो। ठ्याक्कै निर्भिक तामाङ हराइरहेछ। हामीलाई त निर्भिक तामाङको हजुरबाले धरानबाट फोन गरेर चाहिँ बिरु सर प्लिज खोजिदिनु न, मेरो नाति भेटिन्छ कि भनेर अनुरोध गरेपछि पुनः फेरि हामी आएका छौँ।
हजुर धन्यवाद। अब खोज्दै हुनुहुन्छ, खोज्नुपर्छ, हराइरहेको छ, सबैलाई थाहा छ, तर अब सबै चाहिँ हामीले पनि थाहा पायो, डिटेल गर्न
अहिलेसम्म केही त्यो हराएको ठाउँमा निर्भिकको शङ्का सपना केही भेट्टाउनु भएको छ?
त्यहाँ उयो त कहीँ केही छैन, केही देखिएको छैन, केही भेटिएको छैन, केही आएको छैन कहीँ नि।
अहिलेसम्म निर्भिक भनेर केही आएको छैन।
अब एक वर्षै लगभग हुन लाग्यो बाटो।
ठ्याक्कै यही बाटो चाहिँ होइन, दुधे हुँदै यो राते हुँदै यो बाटोबाट धर्खराउँदै बाइकमा चेपेर लगेको नानी भनेर आमाले भनिराख्नु भएको छ।
हजुर, इलामको रङ 2बाट दुधेबाट यो रोग के अरे अर्जुनधारा 2मै निकाल्दै लगेको भन्ने कुरा अब यहाँ देन्छ, चोरेर भन्नुभएको छ।
चोरेर लगेको भन्ने कुरा आमाले भनिराख्नु भएको छ।
अब उहाँहरूले पनि थाहा छ, देख्नु भएन। अब बाइक लग्दा कति कुद्छ बाटामा होइन, बाटामा बाइकहरू कति
मान्छे हो कि अब के
नभए त भेटिनु पर्ने हो नि त, चोरेरै लग्यो होला र त, नभए यत्रो साफसाफी गरेर त
कुद्छ, अब त्यो थाहा थियो भने त हेरिन्थ्यो, नम्बर हेरिन्थ्यो, दुनियाँ दिवना हुन्थ्यो,
होला होला
भेटिन्छ नि त।
त्यो थाहा भएन होला भन्ने, हराएपछि मात्रै हो कि भन्ने हामीलाई शङ्का भयो, त्यति
भन्ने हामीले सोच्यौँ होइन, मान्छे
नि ठ्याक्कै यति बेला चाहिँ लाखौँ दर्शकले
मात्रै। हजुर
होला हो मान्छे
हेरिराख्नु भएको छ। 3 करोड नेपालीलाई खुसी बनाउनु छ हामीले पनि भेटाएर होइन।
हजुर,
निर्भिक तामाङ कहीँ कतै कसैले देख्यो भने के अनुरोध गर्न चाहनुहुन्छ स्थानीयले?
अब भेटाइयो भने राम्रो, भेटौँ सबैले होइन। निर्भिक तामाङ सबैको नानी हो, बच्चा हो, त्यो भविष्यको कर्णधार हो,
उनीहरूको मात्रै होइन बच्चा सबैको
हो, निर्भिकलाई होइन
सबैको हो नि, हाम्रो पनि हो नि त। त्यसले हजुर भेटाउँ, खोजौँ, कसरी हुन्छ,
अहिलेसम्म
तपाईँ त्यही अनुरोध गर्न चाहनुहुन्छ।
त्यही अनुरोध गर्छु।
ल thank you है आमा।
हवस्, धन्यवाद।
कार्यक्रमको अन्तिम निर्भिक तामाङलाई भेटाउनका लागि कहीँ कतै के भन्नुहुन्छ आमा?
हामी सब खुसी थियौँ नि भेट्न पाए।
कहीँ कतै त निर्भिक देखेका होलान् कसैले
कसैले देखेको सुलाक पाइन्छ कि भनेर विचार गरेर मन चोरिएर कहीँ सुलाक पाइँदैन।
अहिलेसम्म
जहीँ जाँदा पनि यसो बाटामा पनि बा निर्भिकको देखिन्छ कि भनेर कति याद गर्दै हिँडिन्छ नि, हिँड्दा पनि
अहिलेसम्म देखिन्छ देखिन्छ भने फल्ना ठाउँमा रहेछ हौ भन्छ कि कसैले भनेर।
है। दिदी धेरैले हेरिराखेका छन्, के भन्नुहुन्छ, के अनुरोध गरिदिन चाहनुहुन्छ?
देख्न पाए हुन्थ्यो भनेर।
धेरैले हेर्दैछन्।
अब त्यो बच्चालाई चाहिँ होइन, जहाँ भए पनि मान्छेले जो भए पनि त्यो बच्चालाई चाहिँ अब सबैले त्यो उसमा फोटो हाल्नुभएकै छ मिडियामा होइन, जसले भए पनि देखेर चाहिँ त्यो नानी बुझाइदिनु भए साह्रै राम्रो हुन्थ्यो। त्यहाँभन्दा खुसी हुने ठाउँ थिएन।
हामी सबै नानी बच्चा सबैजना खुसी हुन्थ्यौँ, हाम्रो छोरो भेटियो भन्थ्यौँ होला, हाम्रो नाति भेटियो भन्थ्यौँ होला, कति गौरव खुसी हुन्थ्यो होला।
त्यो बुवा आमा पनि कति खुसी हर्षित हुनुहुन्थ्यो होला हो। हो नि,
देशव्यापी भयो अहिले होइन, सबैजना खुसी हुन्थ्यौँ। हामीले हाम्रै नानी हराए जस्तो एकदम महसुस भइराखेको छ।
भएको छ।
त्यो यो भेट्न कति खुसी हुन्छ होला।
दर्शक हामी सँगै रहनुहोला। अब निर्भिक तामाङ यो झापाको अर्जुनधारा चाहिँ नगरपालिका वार्ड नम्बर 2 हुँदै यो राते बाटो हुँदै हुँदै लगेको भन्ने चाहिँ आमाले भनिसकेपछि कहाँबाट कता कता लगेछन् र बाइकमा राखेर चाहिँ चोरेरै लगेको हो भन्ने अनुमान गरिराख्नु भएको छ स्थानीयहरूले। प्रत्यक्षदर्शीहरूसँग गरेको कुराकानी पनि हामी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। र निर्भिक तामाङको हजुरबाले बिरो सर प्लिज खोजिदिनुहोस्, मेरो नाति हरायो, निर्भिक भेटाइदिनुहोस् अनि हामीलाई चाहिँ भेटाएर सकुशल जिम्मा दिनुहोस्, तपाईँको ठुलो धर्म हुन्छ सर भनेपछि हामीले यो निर्भिक तामाङको 9 महिना 20 दिनको यो अपडेट ल्याएर आएका छौँ। अन्यथा नसोचिदिनु होला। हामीलाई निर्भिक तामाङकै हजुरबाले धरानबाट फोन गरेर अनुरोध गरेपछि हामीले यो समाचार तपाईँहरूमा सम्प्रेषण गरिरहेका छौँ। निर्भिकलाई सकुशल भेटाउन पाऊँ। दर्शकबिन।